Hello everyone, welcome to हाम्रो मामको च्यानल। यो च्यानलमा हाम्रो त्यति धेरै हक अहिलेसम्म पाएका छैनौँ हामीले, त्यही भएर आज चाहिँ अनि पानीपुरी खाऊ भने जस्तो भएको छ। अनि अब च्यालेन्ज अनुसार चाहिँ च्यालेन्ज मतलब गेम चाहिँ अब नर्मली यो गेम त अब तपाईँहरूले पनि युट्युबमा देखेर नै भएको होला, एक दुईजनाले, अरूले पनि धेरैजनाले गर्नुभएको देखेको थिएँ मैले। अनि तर हामीलाई पनि गर्नु मन लाग्यो, गरिदिउँ भनेर।
पुरानो चाहिँ बिर्सिसक्नुभयो होला।
पुरानो त बिर्सिसक्नुभयो होला, के के भइसक्यो कता कता, त्यही भएर हामी चाहिँ आजको गेम चाहिँ कस्तो छ भन्दाखेरि चपस्टिकले चाहिँ पानीपुरी खानुपर्ने। हामीसँग चाहिँ इक्वल नम्बर्स अफ पानीपुरी दुईजनालाई छ। यहाँ तपाईँहरूले गर्न भ्याउनु सक्नुहुन्न होला, कति गाह्रो है। अनि त्यही भएर अब यो चाहिँ पानीपुरी हामीले चाहिँ चपस्टिकले खाने। अनि यो चाहिँ फेरि होइन म त सुक्खा खान्छु भन्न चाहिँ पाउँदैन, चोबेरै खानै पर्छ पानी हालेर। किन
म आफैलाई हेरेर छु क्या त्यहाँ। तिम्रो अलिक पछाडि तिम्रो कपाल काट, टाउको काट्यो यार।
भने अनि त्यसपछि त्यस्तै के के भएर अनि जसले अब चाँडै यो सबै खाइसक्छ ऊ नै विनर हुन्छ। अनि के भन्नु छ तिमीलाई?
छ, अरू सबैलाई थाहा छँदैछ, पहिला पनि दुईचोटि मैले जितेँ, आज नि मैले जित्ने हो भनेर खेल्नै मन लाग्दैन क्या फेरि।
ओ नो,
म चाहिँ कस्तो भन्दाखेरि होइन, म जुन रेसमा सेकेन्ड आउँछु त्यो रेसमा त दौडिनै मन लाग्दैन, त्यही भएर म दौडेको रेसमा म फर्स्टै हुन्छु फेरि।
तिमी स्कुलमा के हुन्थ्यो रे?
म स्कुलमा दौडिन्थिनँ किनकि त्यहाँ सेकेन्ड हुन्थेँ नि त म। मलाई फिक्स थाहा हुन्थ्यो म त्यहाँ सेकेन्ड हुन्थ्यो भनेर, त्यही भएर म दौडिन्थिनँ।
सेकेन्ड हुन्छ भनेर। ल ओके, सो अब हामी स्टार्ट गर्छौँ।
अब मामको काम चाहिँ रेडी स्टेडी गो भन्ने।
ल भन्दैछु त।
Ready set go.
ल
सेडी
के भने त त्यही होइन।
हारिन्छ कि क्या?
यो त कस्तो सर्किन्छ क्या फेरि यो त।
यस्तो के यस्तो भित्र च्यापेर त पाइँदैन यार। यस्तो गर्दैछ यहाँनिर चपस्टिक छिराउने, यसरी समात्ने, चोप्ने, खाने, त्यसो त पाइँदैन यार। माछा त्यो माछा बल्छी मऱ्यो, यसो त समात्न सजिलो भइहाल्छ नि।
जसरी खाए नै खायो भयो नि।
यसरी ल, यसरी
ए यसरी नै खानु भने यसरी त झरिहाल्छ नि। अलि छिटो छिटो खानुपर्छ यो। ल आफ्नो त फेरि यस्तै हुन्छ क्या मेरो।
ओस्याएर चाहिँ
हो क्या, ओसिया छ कि अनि हेर्दै
ल ल ल खेल्ने भयो। पख पख, तिम्रोमा आलु कम हाले।
के भयो, पक्ने नै हामी।
ल
ए डिस्ट्र्याक्ट गर्दो रहेछ। पख पख
तिम्रो सानो सानो छ क्या हो पानीपुरी? पुरी पानी त सानो कसरी हुन्छ? ल
खै त अलिकति भाइ बाटो छोड त।
ल पारे जस्तो भयो। ए ल छ्या, कति भयो तिम्रो? कति भयो भन्यो?
एक्जाममा छोपेर लेख्छ नि, दुख्छ तिमीलाई।
म चाहिँ ठुल्ठुलो हाल्दैछु, समात्न नमिलेर।
यस्तो हुनुपर्ने क्या त्यो। ल ल जानी हराउला हेर के। बोलेको सोन की चिडिया, सोने की चिडिया सम्धान खत्तेरी। I surrender भन्ने बेला भयो। ल दुईटा
मेरो एउटा बाँकी छ।
मामु पनि कम्पिटिसनमा होइन्छ है पछाडि। तपाईँहरू भनिदिनुहोस् तपाईँको मामुको कन्टेन्ट कस्तो लाग्छ। हस् ल न।
त्यो बाँकी बाँकी अब एउटा दुईजनाको।
किन?
यो त झेल्ला भइहाल्यो नि क्या। कस्तो सर्क्यो मलाई त बिचमा।
र सबलाई थाहा छ क्लियर विनर को हो भन्ने कुरा।
सबैलाई थाहा छ क्लियर विनर को हुनुहुन्छ यहाँनिर, क्लियर विनर भनेर। कस्तो सर्क्यो पानीपुरी सर्किँदा कस्तो गाह्रो हुन्छ।
पानी चाहिँ नआउनु। पानी विषयमा पिउने खाने
ए ला, त्यस्तो नाम दिनुहुन्छ हुँदैन? हुन्छ हुन्छ।
किन हुँदैन? भइहाल्छ नि।
चोर नेताहरू
टुडी खेलाउँ बदमास भन्दै थियो नि, ए बदमासहरू बदमासहरू भन्दै थियो।
त्यो कत्रो ठुलो कमिलाको
झेली भयो। Justice for Rinex, hashtag justice for Rinex.
भनेर लेख्नु पर्दैन, किन भन्दाखेरि अस्तिको म नहुँदाको भ्लग कति नरमाइलो थियो थाहा छ नि होइन तपाईँहरूलाई?
कस्तो अल्ला झेली गर्नु र नहुँदा म पनि त थिइनँ नि तिमी नभएकोमा त। मामुलाई
मामुले हामी पुर्याउन आइरहेको छौँ भनेको कुन होला?
म पुऱ्याउन गइरहेको छु भनेर मामुलाई हामी पो पुऱ्याउनु जानु।
मतलब म थिइनँ नि त त्यहाँ। अनि कमेन्ट एउटा देखेन, हो हो रिस्ता मैले कस्तो रमाइलो गर्छु भन्ने को हो त्यो?
मैले भन्छु नि त त्यहाँ रिस्ता रिनेक्स चाहियो भनेर भन्नु, म चाहिँ दुवैजनालाई भन्छु, ऊ त कस्तो यार आफूलाई मात्रै भन्दो रहेछ।
त्यो कमेन्ट कसले गरे मामु?
खोइ।
ए आफैले हो क्यारे, आफैले कमेन्ट गरेर।
रिस्ता बहिनी साह्रै रमाइलो चाहिँ हो कि होइन? रिस्ता चाहियो भने त रिनेक्स भाइ है भनेर लेख्दा थिएँ मैले, को कोले लाइक गरेछन्। अनि आजको चाहिँ अब छिटो मिठोवाला भ्लग भयो। अनि कस्तो धेरै पछि पानीपुरी खाएको, यस्तो अलि धेरै नै अनहेल्दी हो कि जस्तो लाग्छ यस्तो कुराहरू चाहिँ।
हामी खासै पानीपुरी पसन्द चाहिँ होइनौँ।
खासै पानीपुरी जङ्क फुडमा पनि खासै पानीपुरी नै खानेवाला मान्छे चाहिँ हामी पर्दैनौँ। अनि
यो हाम्रो त अलिकति लामो भयो। एउटा मैले फेसबुकमा हेरेको थिएँ क्या, हेलो गाइज welcome to हाम्रो मिनी भ्लग, हस् त thank you है। सकिन्छ।
ए हो र, त्यत्तिकै
जङ्गलतिर कता हुन्छ केटाहरू। अनि hello guys welcome to our mini vlog, हस् आजको लागि धन्यवाद, लाइक सब्सक्राइब गरिदिनु होला अरे। त्योभन्दा चाहिँ अलिकति लामो भयो।
सर्केर यहाँ कस्तो कस्तो भयो। मैले त प्राइज पाउँदिनँ हेर्नु होइन, जित्यो भने सबैले प्राइज पाउँछन् यहाँ, मैले चाहिँ प्राइज पाउँदिनँ।
यो त यो ऊ भएको यो के
ऊ भएर त्यही भयो कि खासमा
ए होइन, यसो गरौँ न हामीलाई बुझाउँ एकअर्कालाई, ऊ मात्रै भनौँ, ऊ भनेको के हो भनेर।
के बुझौँ ल। त्यो खासमा मैले पहिल्यैदेखि ऊ गरिरहेको थिएँ, मैले 5वटा ऊ गरिसकेको थिएँ पहिल्यै।
तिम्रो ऊ नभएर तिमीले उता गएर ऊ नगरे भए मेरो मुखमा त्यो मेरो मुखमा उनी बाँकी नै हुन्थेन। अनि त्यो एउटा ऊ मुखमा हालेर चपाएर उ गरेपछि त मैले जित्थिनँ।
त्यो त म त्यो ऊ गर्न जाँदाखेरि तिमीले ऊ गर्नु हुँदैन नि त, तिमीले पनि ऊ गर्नु पर्थ्यो।
किन मलाई नि ऊ भइदियो त म त मलाई भएन।
तिमी उ गर्न गएको भए त म एकछिन उ गर्थेँ नि त।
भगवान्को ऊ छ क्या ममा। मैले भने जुन देशमा म ऊ हुन्छु म त्यसमा ऊ नै गर्दिनँ भनेर।
अनि
उसको ऊ चाहिँ यहाँ ऊ भइरहेको थियो है, अनि ऊ हुँदा हुँदै उसलाई
तर मलाई त्यो सर्केको पनि उसले उ गरेर हो नि त खासमा।
ए मैले यहाँ पानी
मलाई त्यो उ भएपछि उसले एकछिन रोक्नु पर्थ्यो कि पर्थेन? पर्थ्यो। म उ गर्न गएको त उ त ए धम्मा धम उ गर्दै यहाँ त।
कम्पिटिसनमा त्यहाँदेखि मैले उसले खाएको होइन, उसले नै खाएको। यस्तो खाना लगाइरहेको थियो, उसले त हातै मेरो उ नै भगाएर भुइँमा पुऱ्याइदियो। त्यो भुइँमा झरेको ऊ पनि मैले उमा टक्क हालेर फेरि हातैलाई।
अनि त्यसपछि गरेको। अनि तर लास्टमा त त्यो जसले निल्छ त्यसपछि चाहिँ ऊ को हो भन्ने थाहा हुन्छ नि त। त्यो ऊ मै हो, त्यो ऊ मै हो क्या।
तिम्रो मुखमा त एउटा मात्रै उ थियो नि त, मेरो मुखमा ऊहरू थियो, तिम्रो त एउटा मात्रै उ थियो नि त।
मामुले त ल तिमी एकछिन उ गर त बहिनी उ गर्दैछु भन्छ त्यो।
तिम्रो एउटा मात्रै बाँकी, मेरो चारवटा बाँकी छ।
अनि तिमी त झेली नगर्ने भने त एकछिन त उ गर्न सक्नु पर्थ्यो नि त।
होइन, एउटा सिङ्गल सिङ्गल बाँकी भइरहेको चाहिँ म उ गर्थेँ, तर जस ईश्वरले देखिरहनु भएको छ के भएको छ भनेर, उसलाई थाहा छ
उसले उ गरायो क्या खासमा। त्यस्तै हो।
के भएको छ भनेर।
त्यही भएर उसलाई उ गरेर त्यसपछि त्यही भयो। अनि अब के छ
नाकबाट उ आइरह होला है,
आयो पनि उ देखाएको छैन होला त्यहाँ त।
उमा देखेको छैन होला।
उमा देखाएको छैन जस्तो लागिरहेछ। अनि आजको चाहिँ खै कस्तो कस्तो खालको भ्लग भयो, तर रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ यो। अब भन्नै सकिँदैन हाम्रो त फेरि
हामीले उ गरेर हेर्नु न, यो पनि सेतो, यो पनि सेतो, यो पनि सेतो, यो पनि सेतो, यो पनि सेतो,
सेतो सेतो पनि सेतो पनि सेतो, मान्छे मात्र कालो,
ऊ सेतो छ नि हाम्रो,
भित्री ऊ सेतो छ क्या, मन सेतो छ।
यो त भन्नुपर्छ। यसमा चाहिँ हामीले भने हाम्रो मन सेतो फेरि के चाहिँ सेतो होला भनेर रातभरि निन्द्रा लागेन नि तपाईँहरूलाई।
हाम्रो चाहिँ मन सेतो छ फेरि। फेरि दादाको नि एक दुईजना डाई हार्ड फ्यान छन् फेरि, तिमी नभइकन भ्लगै हेर्दिनँ भन्नेहरू पनि मान्छेहरू छन्।
त्यस्तो
फ्लो नै काट्दी काट्दिकन एउटा ठाउँमा पज गरेपछि त काट्नु, फ्लोमै काटिदिने अब चुपचाप एउटा ठाउँमा भन्दा भन्दा रोकिनु पर्ने रे।
काम दिएको, काम दिएको नि त हामीले, ए यो त मेरो काम हो भनेर लगन सिक्यो।
त्यही त। अनि त्यसपछि त्यहाँबाट उ गरेर उ भयो। आजको के छ त अनि मामु त हामीलाई जहाँ पनि खिच्न खोजिन्छ, जहाँ पनि खिच्न खोजिन्छ है, हो कि भन त?
अस्ति उमा हुँदाखेरि पनि ऊ टक्क ऊ निकालेर
ऊ बालेर क्या अझ ऊ बालेर हामीलाई त ऊ गरेर
ऊ मलाई फेरि ऊ न ऊ देखेर रहेछ।
म फेरि उसले मुख छोपेर बसिरहेको, मामु त अनि होइन ऊ बनाउनु पर्छ आज त, ऊ बनाउनु पर्छ, ऊ बनाउनु पर्छ भनेर हैरान।
ऊ ब्लग आजको टाइटल हाम्रो ऊ ब्लग भयो।
उसो गरेर त्यसो भयो, ऊ गरेर त्यो भयो, त्यसपछि त्यो भयो वाला भ्लग हो आजको। ओके
पानीपुरी चाहिँ ऊ भयो, तर ठिक छ।
ठिक छ। खै के के भयो? पानीपुरी नि खासै मिठो थिएन कि, एकदम वाउ टक्क मिठो भन्ने नै थिएन कि।
पानीपुरी खासै मिठो थिएन, उसैको थियो। हामीले घरमा बनायो भने मिठो हुन्थ्यो।
त्यही त नि। तर अब त्यस्तै भयो। अब उ गरेर उ गरेपछि चाँडै फेरि मेरो उमा जानुपर्छ, यो उले फेरि सबै हुनुपर्ने बेला भएको छ।
उसले ऊ भयो भने फेरि ओहो ऊ जस्तै देखिन्छ।
मेरो त उ नै हुन्छ नि फेरि, मेरो त उ नै हुन्छ फेरि। त्यही भएर thank you so much everyone. गर्नु क्या हो अब, उ गर्ने क्या हो?
ऊ गर्नै पर्ला अब।
त्यही त नि।
एकछिन।
ल ओके हजुर, thank you so much सबैजनालाई। आजको पनि हामीलाई त उ भयो, अब हजुरहरूलाई कस्तो भयो? अनि अब यो उवाला चाहिँ अब हुन त फेरि कस्तो उवाला कन्सेप्ट अलिक ढिला आयो क्या, त्यो पहिल्यैदेखि नै गरे भए अर्कै हुन्थ्यो। हामी फेरि लिएर आउँछौँ मोमो च्यालेन्जहरू, कहाँबाट पानीपुरी आएको होला? मोमो ल्याएको भए हुन्थ्यो नि बरु है, मिठो हुन्थ्यो कि मोमो मतलब। यो चाहिँ ठिकै मात्र थियो क्या,
तर होइन फेरि पानीपुरी अनि चपस्टिक भन्दाखेरि अर्कै हो नि त। मोमो त चपस्टिकले खान्थ्यो फेरि।
मोमो त खान्छन् फेरि। पानीपुरी विथ चपस्टिक। अनि त्यसपछि thank you so much everyone. आजको चाहिँ हाम्रो यहीँ नै टुङ्गाउने निर्णय गरेका छौँ। Thank you so much. अब के भन्छौँ त, बाई।
बाई।
अनि हाम्रो फेरि पनि नयाँ नयाँ चाँडै चाँडै भ्लग लिएर आउनु छौँ। अनि दादा मामु र मलाई चाहिँ एउटै फ्रेममा देख्दा चाहिँ यहाँहरूले कति मन पराइदिनु भएको छ, माया दिनुभएको छ।
अनि त्यो कुराको लागि चाहिँ धेरै धेरै धन्यवाद फेरि पनि, thank you so much.
अनि यस्तो हामीलाई गेमहरू थाहा भएन के गेम छ तपाईँहरूलाई थाहा छ भने सजेस्ट गर्नु होइन।
सजेस्ट गरिदिनु क्या हामीलाई, हामीलाई त कन्टेन्टै भएन हो, के गर्ने गर्ने तनाव भएर।
निद्रा पो लाग्दैन
हो हो त।
एक्सन सुन, निद्रा पो लाग्दैन।
अन्त के भएको अनि निन्द्रै पो लाग्दैन भनी भइसक्यो, भत भत पोलेर छातीमा।
अनि मुटु टुक टुक कलेजो फ्ल्याट फ्ल्याट हुन्छ भन्छ, त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ। ल okay, thank you so much everyone, thank you भनिदियो अब। ल हस्, धन्यवाद।
Thank you. अर्को भिडियोको लागि अर्को भिडियो पनि लिएर आउँछु। यो भिडियोलाई पनि माया गरिदिनु होला। अनि माया गरिदिनु भएको छ तर अझ धेरै गरिदिनु होला। हस्।